नमस्ते। अहिले विश्वको भूराजनीतिको ध्रुवीकरणमा पश्चिमाहरू साह्रै अप्ठ्यारोमा छन्, विशेष गरिकन अमेरिका। मैले अलि पहिले यहाँहरूलाई एउटा भिडियोमा भनेको थिएँ, म त्यसलाई स्मरण गर्न चाहन्छु। यो अहिले जो लडाइँ छ, विश्वको जो ध्रुवीकरण सुरु भयो नि, यो सामुद्रिक सभ्यता र जमिनी सभ्यताका बिचको लडाइँ हो। पश्चिमी सभ्यता भनेको सामुद्रिक सभ्यता हो, पश्चिमी साम्राज्यवादको सभ्यता सामुद्रिक सभ्यता हो। किन भन्छ भने उनीहरूले समुद्रलाई माध्यम बनाएर संसार लुटे र समुद्रमाथि कमजोर गरेर संसारलाई कब्जा गरे। जमिनी युद्धमा पश्चिमी साम्राज्यवादले सधैँभरि हारेको छ, सधैँभरि हारेको छ। चाहे पहिलो विश्वयुद्ध, चाहे दोस्रो विश्वयुद्ध, चाहे त्योभन्दा अगाडिका युद्धहरू हुन्, जस्तो नेपोलियनको रुसमाथि हमला, स्विडेनको रुसमाथि हमला आदि इत्यादि। जमिनी युद्धमा साम्राज्यवादले हारेको छ। अब यसको कारण मैले के देख्छु भन्छ भने, जस्तो जो जमिनी युद्धमा जिते उनीहरूको देशप्रति लगाव हुन्छ, किन आफ्नो माटोबाट लडिरहेका हुन्छन्, देशप्रति लगाव हुन्छ। जो समुद्रलाई माध्यम बनाएर सामुद्रिक बाटोबाट संसार लुटे अथवा कब्जा गरे अथवा आक्रमण गरे, उनको खुट्टा जमिनमा हुँदैन। त्यसकारणले उनको दिमागमा लुट प्रधान हुन्छ, हत्या प्रधान हुन्छ, कब्जा प्रधान हुन्छ र परपीडन प्रधान हुन्छ। त्यो मातृभूमि र स्वदेश भन्ने भावना हुँदैन, किन उनको खुट्टा उनको देशको जमिनमा हुँदैन। तर अहिले परिस्थितिले के गर्यो भन्छ भने पश्चिमाहरूलाई सामुद्रिक क्षेत्रमा पनि कमजोर बनाइदियो। यिनको पतनको मूल कारण यो देख्छु मैले। जस्तो उनीहरू आमुन्ने सामुन्नेमा जमिनभित्र भिड्न नचाहने, जस्तो युक्रेनमा त्यही देखियो। युक्रेनलाई त्यति उकासे, तर नेटोको कुनै पनि देश रुससँग भिड्न मानेन, आएन। मध्यपूर्वमा पनि त्यही देखियो, मध्यपूर्वमा पनि अहिले तपाईँको त्यही देखियो। उनले समुद्रमा कब्जा जमाएर साम्राज्य फैलाउने र चाहिँ वर्चस्व बढाउने काम गर्दै आए। अहिले त्यो समुद्रमा कमजोर भएपछि उनीहरू चाहिँ नराम्रोसँग पतन हुँदै गएको स्थिति छ। यसै दौरानमा अस्ति भर्खरै हुथीको एउटा वक्तव्य आएको छ, सायद यिनीहरूले बुझेका छन्। Era of West maritime hegemony has reached its end. अमेरिकाको समुद्रमाथिको आधिपत्यको युग अब अन्त्यको निकट छ। उसको भाषामा पनि भनेको छ, समुद्रमाथिको आधिपत्य हो। पक्कै अमेरिकाकै आधिपत्य थियो, संसारभरि सबै समुद्र उसले कब्जा गरेको थियो, उसले नियन्त्रण गरेको थियो। किन समुद्र भनेपछि आवागमन गर्ने मुख्य ठाउँ पनि भयो, व्यापारदेखि लिएर सारा पनि भयो, खुला ठाउँ पनि भयो, विशाल ठाउँ पनि भयो, हमला गर्न सजिलो पनि भयो, हैन? समुद्रलाई प्रयोग गर्यो अमेरिकाले। अर्को स्पुतनिकमा एउटा विश्लेषण छ, isolation due to Ukraine Gaza conflict signal ends of US hegemony. Ukraine र गाजामा जो अमेरिका आइसोलेसनमा अलगावमा देख्यो नि, यसले अमेरिकाको अन्त्यको सङ्केत गरेको छ। जस्तो युक्रेनमा मैले अघि भने नि, जमिनी युद्ध भावनाले अमेरिका धराशायी भयो। अफगानिस्तानमा जमिनी युद्धमा अमेरिका गयो, तालिबान जस्तो शक्तिसँग गयो। भियतनाममा 20 वर्ष चाहिँ 45 लाख मान्छे मारेर पनि त्यहाँबाट भाग्नु पर्यो, त्यो जमिनी युद्ध थियो। तर सामुद्रिक लडाइँमा ऊ जहिले पनि माथि पर्यो, जहिले पनि माथि पर्यो। त्यसकारणले पश्चिमी सभ्यता सामुद्रिक लुटेराहरूको सभ्यता हो। समुद्र कब्जा गरेर दुनियाँ लुट्नेहरू, दुनियाँमाथि चाहिँ अत्याचार गर्नेहरूको सभ्यता हो। जमिनी सभ्यता भनेको त्यसको प्रतिरोध गर्नेहरूको, देशभक्तहरूको सभ्यता हो। त्यसकारणले जमिनमा पश्चिमले जहिले पनि हार्छ। युक्रेनमा हार्यो, अफगानिस्तानमा हार्यो र अहिले गाजामा पनि हार्दैछ। तर यसको अर्को पाटो के भयो भन्छ भने, जस्तो समुद्रमा पनि उसको वर्चस्व र एकाधिकार अन्त्य हुँदै गयो। जस्तो लालसागर त्यसको एउटा उदाहरण हो। अमेरिका धेरै कमजोर भइसकेछ भन्ने एउटा उदाहरण लालसागर हो। जस्तो दक्षिण चीन सागर अर्को उदाहरण हो। चीनका विरुद्धमा जतिसुकै बकवास गरोस् अथवा एकाध देशलाई जति प्रयोग गर्न सकोस्, अमेरिकाको हात माथि कहिले पनि परेन, हैन? पूर्वी प्रशान्त क्षेत्रमा पनि उसको हात माथि परेन। अहिले हामीले बाल्टिक सागरमा हेरिरहेका छौँ, रुसको लगभग पूर्ण कन्ट्रोल छ बाल्टिक सागरमा, के अरे कृष्ण सागरमा, के अरे चाहिँ काला सागरमा रुसको पूर्ण नियन्त्रण छ। अब त्यस्तै गरेर के अरे आन्ध्र महासागर, हिन्द महासागर।
देखि बाल्टिक सागरसम्म, उत्तरको आर्कटिक सागर त कुरै छोडिदिउँ होइन, रुसको झन्डै झन्डै एकलौटी जस्तै छ। कुनै पनि समुद्रमा चाहिँ अमेरिकाको वर्चस्व कायम रहेन अहिले। त्यसकारणले उनको पतन अवश्यम्भावी थियो होइन। उनीहरू सामुद्रिक सभ्यताबाट साम्राज्यवादी बनेका थिए, संसार लुटेका थिए। समुद्रमाथिको वर्चस्व सकिएका दिन उनको पनि अन्त्यको दिन नजिक आयो। हुथीको बयानले पनि त्यही देखाउँछ। र मैले धेरै पहिलेदेखि भन्दै आएको थिएँ कि लालसागर अमेरिकाको कालै हो, त्यो उसको अन्त्येष्टि त्यही हुन्छ, लाल सागरमै हुन्छ होइन। किन अब लाल सागरबाट अमेरिका उम्कने ठाउँ छैन। अब युद्ध अगाडि बढाउने, हुथीसँग युद्ध अगाडि बढाउने, त्यो फैलिएर धेरै देशमा जाने स्थिति आइसकेको छ। कुनै पनि बेला लेबनानसँग, यमनसँग अथवा चाहिँ इरानसँग चाहिँ मात्रै होइन, भोलि सिरियासँग पनि चाहिँ सुरु हुन्छ, सबैसँग युद्धमा फस्छ। अब पछाडि हट्ने के भनेर भन्ने होइन, न यसो गर्दा न उसो गर्दा हुने अवस्थामा अमेरिका पुगेको छ। यो नै उसको पतनको सङ्केत हो। जस्तो अकर्मण्यता होइन, एउटा दलदलमा फसेको अनुभूति जो अमेरिकाले गरिरहेको छ, यो नै यसको पतनको सङ्केत हो। त्यो दिन आयो भन्ने मलाई लाग्छ। किन भन्छ भने सामुद्रिक सभ्यताको अन्त्य भयो अथवा सामुद्रिक लुटेरा सभ्यताको अन्त्य आयो, त्यसको जवाब दिने सामर्थ्य अरू देशहरूमा बढ्यो होइन। अरू देशका सामुद्रिक शक्तिहरू पनि बढे, सामुद्रिक हतियारहरू पनि बढे, सामुद्रिक आवागमनहरू पनि बढे र व्यापारिक हिसाबले त सामुद्रिक रुटहरूको पनि थुप्रै विकास भयो। थुप्रै देशहरूले त्यसबाट आफ्नो आत्मनिर्भरताको बाटो पनि खोले। त्यसकारणले हुथीको यो बयानलाई मैले एउटा कोणबाट मात्रै जोडेर महत्त्व दिन खोजेको। हुथीसँग जो लालसागरमा एउटा समुद्रको एउटा हिस्सामा फस्यो नि, यो अमेरिकाको अन्त्यको सङ्केत हो। सायद मलाई लाग्छ हुथीले यही सङ्केत गरेको हो। र योभन्दा अगाडि रुसको इन्टेलिजेन्स प्रमुखले पनि एउटा कुरा बोलेका थिए, अबको उथलपुथल, अब सन् 2024 को उथलपुथलको इपिसेन्टर मध्यपूर्व हो भनेर उनले बोलेका थिए होइन। मध्यपूर्वको टक्राउको होइन ठुलो हिस्सा समुद्रै छ, जस्तो अरब सागर, एडेन सागर, लालसागर, स्वेज नहर होइन, त्यही चाहिँ लाल सागरको एउटा चाहिँ साँघुरो गल्ली हो यो छिर्ने, यो सबैको लडाइँको केन्द्रबिन्दुमा छ अहिले। र सबैतिर पश्चिमाहरू कमजोर भइरहेछन्, तपाईँको अमेरिकनहरू कमजोर भइरहेछन् र यतिमा पनि यिनको हात कट्ना दिन यिनको साम्राज्य डुब्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। त्यसकारणले तपाईँ हामीले हेर्दा जस्तो यो मैले भने सामुद्रिक सभ्यता, जमिनी सभ्यता, लडाइँको कोणबाट कुरा गरिरहेको मैले, यो दुईटा सभ्यताको प्रवृत्तिमा अन्तर के हो, अब यिनको प्रभावमा अन्तर के हो, यिनको वर्चस्वमा अन्तर के हो, अथवा चाहिँ यिनको जो समग्र रणनीति हो नि, त्यो रणनीतिमा अन्तर के हो, यो चिजलाई बुझ्न धेरै आवश्यक छ। जस्तो हामी कहाँ पनि छुन्छ यो प्रश्नले, हामी कहाँ किन छुन्छ भन्छ भने जस्तो अमेरिकनहरूले नेपालको भूराजनीतिलाई होइन पुरै चाहिँ के अरे विस्फोटक बनाएर यहाँ आगो सल्गाएर जे गर्न खोजिरहेछन् नि, यो समग्र कोणबाट हेर्दाखेरि उनी कति सफल होलान्। कोसिस त उनले संसारभरि गरिरहेछन्, धेरै ठाउँमा गरी पनि रहेका छन्, तर गर्नु, कसैलाई नोक्सानी पुर्याउनु र त्यसमा आफू सफल हुनु छुट्टै कुरा हो होइन। जस्तो उनीहरू एकपटक खम्पा विद्रोह पनि गराए, नेपालमा नगराएका होइनन्, त्यसमा पुरै असफल भए उनीहरू, पुरै असफल भए। अब उनी कति सफल हुन्छन् त? अनि यो कोणबाट हेर्दाखेरि उनीहरू कति सफल हुन्छन्, यो एउटा हाम्रो विश्लेषणको पाठ हो। त्यस कारणले गर्दाखेरि मैले अमेरिकनहरू नेपालको भूराजनीतिमा सफल हुने कुनै सम्भावना देख्दिनँ यो सामुद्रिक र जमिनी सभ्यताको कोणबाट हेर्दा, किन यससँग प्रवृत्ति जोडिएको हुन्छ, उनको रणनीति जोडिएको हुन्छ होइन। उनले के चिजलाई प्राथमिकता दिएर आफ्नो स्वार्थलाई परिभाषित गरिरहेका हुन्छन् भन्ने कुरा हुन्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि नेपालको भूराजनीतिमा पनि किन उनीहरू आफ्नो जमिनमा अथवा कुनै जमिनबाट उनी रिस्क लिन चाहन्नन्, उनी चुनौती लिन चाहन्नन्, बेहोर्न चाहन्नन् होइन। जस्तो आकाशबाट हमला गर्ने, समुद्रबाट हमला गर्ने, टाढाबाट हमला गर्ने उनको रणनीति हुन्छ, किन उनी लुटेरा हुन् होइन। उनी देशभक्त भएको भए अथवा कसैको आक्रमणको प्रतिरोध गर्ने प्रतिरोधी शक्ति भएको भए आफ्नो जमिनबाट लड्थे, उनी टाढाबाट लड्छन्, आफ्नो जमिनभन्दा बाहिरबाट लड्छन्। र नेपालमा पनि अमेरिकाको त्यही खेल हो र नेपालमा पनि ऊ सफल हुने सम्भावना मैले कहीँ पनि देख्दैन। जमिनको लडाइँमा त उनीहरू सधैँ नै हारेका छन्, त्यसमा पछिल्लो कालमा समुद्रबाट पनि उनको जो वर्चस्व समाप्त भयो होइन, समुद्रमा जो एकाधिकार थियो यसको जो अन्त्य हुँदै गएको छ, यसले गर्दाखेरि अमेरिकनहरू अब दुवै ठाउँबाट पार लाग्ने सम्भावना मैले देख्दिनँ। मैले जमिनको सबै इतिहास पनि हामीले हेरिरहेका छौँ, जमिनको लडाइँ जो भइरहेका छन्, विशेष गरिकन यो शताब्दी यता होइन, 21औँ शताब्दी यता मात्रै हेर्ने हो भने पनि जमिनमा पनि अमेरिका कहीँ सफल हुन सकेको छैन र समुद्रमा पनि हेर्ने हो भने झन्नै झन्नै चाहिँ कहीँ पनि सफल हुन सकेको छैन, सबैतिर परास्त हुँदै गएको छ र नेपालमा पनि त्यो परास्त हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। हुतीले यसैलाई सङ्केत गरेको हो। मलाई लाग्छ त्यो अमेरिकाको अन्त्य सन्निकट छ भनेर सबैलाई जानकारी गराएको देख्छु मैले उसको भाषामा, त्यति प्रखर रूपमा बोलेको छ, जसको सङ्केत रुसी इन्टेलिजेन्स प्रमुखले केही महिना अगाडि दिइसकेका छन्। हस्, धन्यवाद।